दर्शकवृन्द नमस्कार, म सुभाष गुरुङ, लट्टे झाँक्री, आसाम। अनि अहिले म धेरैचोटि भयो म यहाँ अनलाइनमा आएको छैन र राम्रोसँग पूजापाठहरू केही मतलब मान्छेलाई जति सुविधा पहिला मैले दिन्थेँ त्यो सुविधा मैले दिनु पाएको छैन र मानिसहरूलाई मैले सुविधा दिनु पाएको छैन। त्यसको लागि माफी गरिदिनु होला। र जति नै छ मेरो लट्टे झाँक्री को जो भक्तहरू छ, भक्तजनहरू छ, माफी चाहन्छु म कि उहाँसँग म सम्पर्क हुनु सकेको छैन। विशेष कारण के छ भन्दाखेरि म अलिकति दुविधा भन्दाखेरि आफ्नो पर्सनल होइन, आफ्नो लाउरे घरको हुनाले गर्दाखेरि म त्यो दुविधामा छु र म बिल्कुल एकदम कन्ट्याक्ट गर्नु सक्दैन। यहाँ नेटको सुविधा छैन, उसको बादमा बिल्कुल अनलाइन पनि आउनु सकेको छैन। म यहाँ केही छैन अहिले, बहुतै मतलब यहाँ अलिकति के भनौँ अब यहाँनिर अलिकति सिचुएसन बिल्कुल राम्रो छैन। त्यस कारणले गर्दाखेरि म अनलाइन आउनु सकेको छैन। र जसरी अब म जान्छु छुट्टी, अब म अगस्तमा आउँदैछु छुट्टी र अगस्तमा आउँदाखेरि म नेपाल पक्का आउँछु। आउँदाखेरि तपाईँहरू जति छ बिरामीहरू छ मसँग सम्पर्क गर्नुहोस्, अगस्तमा सम्पर्क गर्नुहोस्। र म जति सक्दछ, जति पहिला पनि भन्थेँ, सत्यमा छु म, असत्यमा छैन, धर्मको रास्तामा छु, अधर्मको रास्तामा हिँड्दैन। म राम्रो काम गर्छु, नराम्रो काम कसैलाई गर्दैन। कसै धामी झाँक्री पछि नि म पढेको छैन, कसै माताहरू पछि नि म पढेको छैन। म त्यही भन्छु, धामी झाँक्रीलाई भन्छु आफ्नो रास्तामा हिँड्नु होइन र राम्रो काम गर्ने हो। हाम्रो धामी झाँक्री कामै त्यही हो, राम्रो काम गर्ने, नराम्रो काम हामीले कसैले गरेको छैन र गर्दैन। कसैले सक्दछ गर्छ, सक्दछ बिचराले गर्दैन, जस्तो मतलब आफ्नो ज्ञानको अनुसार। र माताहरूसँग पनि मेरो कुनै दुश्मनी छैन कि त त म म किन भन्ने, त त म भन्नुभन्दा पहिला त बिमारीलाई हामीले उपचार गरौँ, राम्रो गरौँ, सबसे ठुलो धामी झाँक्रीको त्यही हो, मेरो उद्देश्य पनि त्यही हो। र आउँदैन, म अगस्तमा आउँदैछु, सिधै म भन्दैछु अगस्तमा आउँदैछु र राम्रो काम गर्छु, नराम्रो काम कसैलाई गर्दैन, नराम्रो काम बिगारेको छैन, गर्दैन पनि। र जति भक्तहरू गणहरू छ नरिसाइदिनु होला, कति मेसेज गरेछ तपाईँहरूले देख्नुभएको छ होला, अनलाइन म बिल्कुल आएको छैन, अनलाइन आएको छैन र अनलाइन आउनु पनि मैले सकेको छैन। र त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग सम्पर्कमा एकदम आउनु सकेको छैन। र आउँदो दिनहरूमा म आउँछु, तपाईँहरूको ज्योति छ, जति छ उपचार जति छ गर्छु। जब बिचरा बिमारीहरूले गर्ने लक्षण गरिरहेछ, युकेको मान्छेहरूले, हङकङको मान्छेहरूले, नेपालको जम्मैले गरिरहेछ। र सबैलाई म यही भन्छु, आउँदैछु म, र जति सक्दछ आउनुहोस् तपाईँहरू पनि र बिमारको उपचार गर्नुहोस्। बाँकी बात म राम्रै छु, सबै राम्रै छु, जम्मै ठिकठाकै छु, एकदम अत्यन्त छु। तपाईँहरू कुशल मङ्गल बस्नुहोस्, चिन्ता नगर्नुहोस्, म राम्रै छु। परमात्मा परमेश्वर हजुरको आशीर्वाद, हजुरकोले गर्दाखेरि म राम्रै छु, अत्यन्त भएर बसिरहेको छु र आफ्नो जति छ देश सेवा गरिरहेको छु। र देश सेवाको उपाधि पनि ज्यादा छैन, समय आउँदैछन्, म तपाईँहरूलाई बताउँछु र तपाईँहरूको म सेवामा जोडिन्छु। र फेरि पनि भन्दैछु, म राम्रै छु र तपाईँहरू आशा गर्दैछु भगवान्को कृपाले, वनदेवता वनदेवी महाराजा महारानीको कृपाले तपाईँहरू पनि राम्रै छ र त्यहाँनिर। र ज्यादा चाहिँ मैले बोल्नु सकेको छैन, यति नै हो। र म बिल्कुल अगस्तमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोस्, र कन्ट्याक्ट गरेर म कुन चाहिँ जग्गामा आउने के गर्ने तपाईँहरूलाई सबैलाई म बताइदिन्छु। बाँकी बात केही छैन, संसारमा एक दिन त संसार छोडेर जानै हो। कोही लेखेको अनुसार है, लेखेको अनुसार कोही सानोमा जान्छ, कोही ठुलोमा जान्छ, विधि विधानको अनुसार जसको मरण जस्तो छ त्यस्तै जान्छ। फेरि भन्छु, ज्यादा अन्धविश्वासमा नबस्नुहोस्, सत्यतामा जानुहोस्। हामी फौजी मान्छे हो, फेरि पनि हामी त्यति साह्रो धामी झाँक्रीभित्र विश्वास गर्दैन, गर्छु यस्तो जो बिमारी छ पक्का बिमारीलाई हामीले विश्वास गर्छु, लेकिन ज्यादातर अन्धविश्वासमा नहिँड्नुहोस् र आफ्नो डक्टरको बिमार छ भने पहिला डक्टरलाई देखाउनुहोस्, फेरि धामी झाँक्री पनि देखाउनुहोस्। लेकिन पहिला गाउँघरमा चाहिँ पहिला धामी झाँक्रीलाई देखाउँथ्यो, बल्ल डक्टरमा देखाउँछ। बिमार अनुसार हेर्नुहोस्, अहिले आजकल बिमार धेरै बिमारहरू आएको छ, धामी झाँक्रीभन्दा डक्टरकोहरू बिमार धेरै आएको छ। र आफ्नो बिमारको इलाज पनि गर्नुहोस्, डक्टरको पनि देखाउनुहोस्। यो होइन धामी झाँक्री मात्रै नजानुहोस्, आफ्नो डक्टरको इलाज पनि गरिदिनुहोस्। बाँकी बात त केही छ, जम्मै जति नै भक्तगणहरू छ, मेरो लट्टे झाँक्रीको भक्तजनहरू छ, सबै भक्तजनहरूलाई नमस्ते छ। दोस्रो नम्बर मेरो जति चेला चेलीहरू छ, अलिकति होसियार जागेर जानु। तिमीलाई शिक्षाहरू दिएको होइन, तिमीलाई त्यो देवताहरू उत्रेको राम्रो गर्नु। म नसुन्नु पाऊँ कि त्यहाँनिर गएर यसले उपचार गरेन, यो उपचार गरेन नै। हामीले जब तपाईँहरू जब झाँक्री उत्रिनु भयो, देवी देवता उत्रिनु भयो, तपाईँहरू राम्रो काम गर्नु। म सुन्नु चाहन्छु कि मेरो चेला चेलीहरूले बहुत राम्रो काम गर्दैछ, बहुत राम्रो काम गर्दैछ र राम्रो हुन्छ भनेर, ठिक छ नि। र अन्तमा बस यही भन्छु, म राम्रै छु।
तपाईँहरूसँग सम्पर्कमा जोड्न सकेन, त्यसको लागि माफी चाहन्छु। र फेरि अब चाहिँ आउँदो दिनहरूमा फेरि भेट्छु तपाईँहरूसँग चाहिँ यसरी नै भिडियोमा हाल्छु। यो भिडियो हेर्नुहोस् र म राम्रै छु अनि तपाईँहरू राम्रै बस्नुहोस्, आफ्नो ख्याल राख्नु, परिवारको ख्याल राख्नुहोस् र के भन्नु होइन। र आउँदो दिनमा चाहिँ अगस्तमा जोड्नुहोस्। अगस्तमा आउनुभन्दा पहिला चाहिँ तपाईँहरू एकबार सम्पर्क गर्नुहोस् र भिडियो कल चाहिँ पक्का गर्नुहोस्। र अन्तमा फेरि भन्दैछु, मेरो तर्फबाट म सुभाष गुरुङ लट्टे झाँक्रीबाट पक्का हामी राम्रो गर्छु, नराम्रो गर्दैन। फेरि अन्तमा बिदाबार लिन्छु। नमस्ते।